नमस्कार दर्शकवृन्द, आजको सूत्र सम्पादकीयमा यहाँलाई हार्दिक स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओली अहिले चीन भ्रमणमा छन्। उनले सङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलनमा भाग लिँदैछन्, जहाँ भारत, चीन, रुस, उत्तर कोरिया लगायतका देशका शीर्षस्थ नेताहरूको उपस्थितिमा छलफल हुँदैछ। यो भ्रमण केवल औपचारिक भेटघाट र फोटो खिचाउने अवसर मात्रै होइन, नेपालको लागि छिमेकीहरूसँग रहेका जटिल सम्बन्ध र पुराना विवाद समाधान गर्ने मौका पनि हो। खास गरी अहिले सबैभन्दा संवेदनशील मुद्दा बनेको लिपुलेकको विषयमा ठोस पहल गर्ने समय यही हो। आजको सूत्र सम्पादकीयमा प्रधानमन्त्री ओलीको चीन भ्रमण र छिमेकीसँग सीमा विवादबारे चर्चा गर्नेछौँ। दर्शकवृन्द, लुकाउनु आवश्यक छैन, लिपुलेकको विवाद आजको होइन, यो झन्डै 70 वर्ष पुरानो हो। 2008 सालतिर तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले भारतसँगको सहमतिमा भारतीय सेना नेपाल प्रवेश गराएका थिए। त्यो बेला सुरक्षा सन्तुलन मिलाउने बहानामा भारतले नेपालको उत्तरी भागमा 18वटा सैन्य क्याम्प स्थापना गरेको थियो। 2026 सालसम्म तीमध्ये 17वटा क्याम्प हटाइए पनि कालापानीको क्याम्प अझै पनि कायम छ। त्यस यता पटक पटक पहल गरे पनि सेना फिर्ता भएको छैन। बरु भारतले उल्टै त्यहाँको भूभागलाई आफ्नो भनेर उपयोग गर्न थालेको छ र चीनसँग सोही मार्ग भएर व्यापारिक सम्झौता पनि उसले गरेको छ। भारतको रवैयालाई नेपालले पटक पटक कूटनीतिक रूपमा विरोध जनाए पनि भारतले व्यवस्था गर्दै आएको छ। भारतलाई 8 पटक र चीनलाई 3 पटक कूटनीतिक नोट पठाइए पनि खासै प्रभाव परेको देखिएन। भारतले लिपुलेकमा सडक बनाएको मात्रै होइन, सन् 2015मा चीनसँग गरेको सम्झौता कार्यान्वयन गर्न लागि परेको छ, जुन नेपालको सार्वभौमिकतामा ठाडो हस्तक्षेप हो। प्रधानमन्त्री ओलीले यस विषयमा पहिलेदेखि चासो देखाउँदै आएका छन्। अहिलेको भ्रमण यस्तो समय हो जब उनले चीनसँग प्रत्यक्ष संवाद गरेर नेपालको असहमति स्पष्ट रूपमा राख्न सक्छन्। चीनले भारतको मात्रै पक्ष नलिएर नेपालको चिन्तालाई पनि गम्भीरतापूर्वक सुन्नु अत्यन्त आवश्यक छ। हामीले नक्सामा देखाएका आधारले मात्र भूभाग फिर्ता ल्याउन सकिँदैन। त्यसका लागि निरन्तर कूटनीतिक दबाव, अन्तर्राष्ट्रिय समर्थन र स्पष्ट रणनीति आवश्यक छ। प्रधानमन्त्रीको यो भ्रमण नेपालको स्वाधीनता, भूभागको अखण्डता र कूटनीतिक सफलताको एउटा ठूलो परीक्षा पनि हो। यसपटक भेटघाट र औपचारिकताको सीमाभित्र नअड्किएर ठोस पहल होस् भन्ने चाहना सारा नेपालीको हो। लिपुलेक र कालापानी हाम्रो भूभाग हो भन्ने कुरामा अब शब्द होइन, कामबाट प्रमाणित गर्नु अत्यन्त आवश्यक छ। नेपालको सरकार, विशेषतः प्रधानमन्त्रीले भारत र चीनसँग स्पष्ट र प्रभावकारी संवाद गर्नुपर्छ। लिपुलेक विवाद समाधानमा ठोस कदम चाल्नुपर्छ। नेपालको भूसम्प्रभुता सुरक्षित राख्न सकियो भने मात्रै हामी सुरक्षित हुन सक्छौँ, जसमा प्रधानमन्त्री ओलीको पहल निष्कर्ष निकाल्न गरी होस्। सूत्र सम्पादकीयप्रति प्रतिक्रिया दिन नभुल्नुहोला। सूचना, समाचार र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला भन्दै यहाँहरूबाट बिदा हुन्छु। फेरि भेटौँला। हस्त नमस्कार।